थियो भने चाहिँ परमप्रभुलाई उसले भाकल गर्नुभएको थियो। उसको छोरा जन्मिसकेर एज भएको पछि चाहिँ उसले चाहिँ आफ्नो छोरा परमप्रभुको भवनमा दिने प्रमिस गर्नुभएको थियो, होइन? र उहाँले त्यो प्रमिस पनि राख्नुभयो। Number 5, why did God reject King Saul? King Saul was an ambitious king. He did not have trust and faith in the Lord and did not obey the Lord's instruction. Then conclusion मा moral of the story चाहिँ के हो भने चाहिँ we must follow and obey God's instruction. We must fulfill the vows we make with God the Almighty. Parents' guidance plays an important role, so guidance must be provided to each individual's children so we don't turn out like Eli's two sons. Like Samuel, we must be obedient and faithful in the Lord. Thank you.
तर बोलाउँदो रहेछ? बोलाउँदो रहेछ? बोलाउँदैन नि। तर कति बेला बोलाउँदो रहेछ? जब हामी चाहिँ के हुन्छ? जवान हुँदो रहेछ है। त्यसरी नै परमेश्वरको वचनमा पनि के भन्छ, अगर जवानीमा हुँदाखेरि हामीले के गर्यो? परमेश्वरको सेवा गर्यो भने चाहिँ के हुन्छ? परमेश्वरले के गर्नुहुन्छ? हामीलाई पनि के गर्नुहुन्छ? चुन्नुहुन्छ नि, होइन? तपाईँहरूले सामुएलको कथा त सुन्नुभएको होला नि। लडाइँ हुने बेलामानिर के हुन्छ? शत्रुहरू आउँछ, होइन? शत्रुले एट्याक गरिरहेको हुन्छ। त्यतिखेर अरू उयो प्रिस्टहरूले आएर पनि त्यहाँनिर प्रे गर्छ, के गर्छ, तर कसैको प्रार्थना सुन्दैन क्या। लास्टमा गरनिर जब सामुएलले चाहिँ के गर्छ? सेक्रिफाइस गर्छ नि, हो कि होइन? सेक्रिफाइस गर्छ। तब चाहिँ के हुन्छ? परमेश्वरले साउललाई, इजरायललाई चाहिँ के गर्छ? सहायता गर्छ। सहायता गरेकोले गर्दाखेरि के गर्छ? पलिस्तीहरूलाई के गर्छ? हराइदिन्छ। यो कुरा हामीले पढेको हो कि होइन? पढेको थियो? बाइबल पढेको थियो भने पढेको थियो है। अनि अर्को कुरा चाहिँ हामीले के पनि बुझ्छ भन्दाखेरि, के भन्छ, दासको छोराको विषयमा अघि कुरा भन्दै थिएँ नि है। कसको छोरा भन्दै हो? एलीको छोरा नि, होइन? एलीको छोरा चाहिँ के थियो? बदमास थियो, होइन? ऊ परमेश्वरको कुरा सुन्दैन थियो। किन चाहिँ सुन्दैन थियो भन्दाखेरि चाहिँ उनीहरूकोमा चाहिँ के थियो? सबै कुराले के थियो? भरिपूर्णता थियो नि त, हो कि होइन? भरिपूर्णता थियो, होइन? जब मान्छेकोमा भरिपूर्णता हुन्छ तब परमेश्वरलाई सोच्दो रहेछ? सोच्दैन नि, होइन? तर जब आफ्नोमा केही छैन भने चाहिँ के हुन्छ? सोच्छ नि। त्यही भएकोले गर्दाखेरि हामीले त्यो कुरा त पढ्यो, तर लास्टमा अन्तिममा चाहिँ यो पनि हुन्छ कि एलीको छोरा कसरी मर्छ भन्ने कुरामा चाहिँ कसरी हुन्छ? यो सामुएललाई चाहिँ के गर्छ? त्यो राति आउँदाखेरिनिर त्यो बताइरहेको बेलामा सपनामा आउँदाखेरि चाहिँ तिम्रो उसको छोराको मृत्यु हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गरिरहेको थियो? दुष्ट काम गरिरहेको थियो भन्ने हुन्छ नि है। हामीले चाहिँ हाम्रो ग्रुपले चाहिँ यो कुराहरूलाई चाहिँ के गर्यौँ? हामीले चाहिँ के बुझ्यौँ है। अनि त्यति नै हुन्छ। जय मसीह सबैजनालाई। होइन, हामीले यो स्टोरीबाट के बुझ्यौँ भन्दाखेरि हन्नाले प्रार्थना गर्यो नि, होइन? अनि हन्नाले प्रार्थना मात्रै जस्ट गरेन क्या, प्रार्थना गरिसकेपछि के पनि गर्यो? बिलिभ पनि गर्यो क्या। अब यसमा चाहिँ हामी के पनि बुझ्छ भन्दाखेरि बिलिभ बिनाको प्रेयर चाहिँ के हो? के हो? व्यर्थै हो क्या। जसलाई अब हामीले के गर्छ, के आउँछ, अब सिजन आउँछ नि, होइन? सिजन आएपछि हामीले के गर्छ? बिउ रोप्छ है। बिउ रोपेपछि हामीले अगर त्यसमा पानी लगाइन रहेछ भने या त मल लगाइन रहेछ भने त्यसले फल दिन्छ? दिन्छ? दिँदैन नि त, होइन? त्यसरी नै हामीले प्रार्थना गरिसकेपछि के गर्नुपर्छ? बिलिभ गर्नुपर्छ, होइन? अनि बिलिभ गरिसकेपछि चाहिँ के हुन्छ? त्यसको के आउँछ? के आउँछ? रिजल्ट आउँछ है। अनि अर्कोबाट हामीले के बुझ्यौँ भन्दाखेरि सामुएलको के देख्यौँ हामीले? के बुझ्यौँ? ओबिडियन्स बुझ्यौँ नि, होइन? कसरी भन्दाखेरि चाहिँ उसले के गरेको थियो? उसलाई कति खेप बोलाएको थियो? 3 खेप बोलाएको थियो, होइन? 3 खेप बोलाउँदाखेरि पनि उसले के गर्यो? जति खेप बोलायो ऊ गयो नि त, होइन? जस्तै हामीले अहिलेको जिन्दगीमा के गर्छौँ भन्दाखेरि अहिले हाम्रो टाइममा पनि के हुन्छ, हामीलाई पनि आमा बाउले बोलाउँछ नि, होइन? हामीले बोलाउँदाखेरि के गर्छ? के गर्छ? झट्टै बोलाउँदाखेरि जान्छ? जाँदैन नि। तर हामीले अगर कसैले बोलाउँदैछ या त आफूलाई आफूभन्दा ठुलोले बोलाउँदैछ भने के हुन्छ? के हुन्छ? के हुन्छ? आफूलाई आफूभन्दा ठुलोले बोलाउँदैछ भने नराम्रो कुराको लागि बोलाउँछ? बोलाउँदैन नि, होइन? त्यसरी नै सामुएललाई पनि परमेश्वरले बोलायो। परमेश्वरले बोलाउँदाखेरि सामुएलले के गर्यो? आज्ञा पालन गरेर उठेर गयो, होइन? राति भए पनि उठेर गयो। त्यो भएकोले गर्दाखेरि के गर्यो? परमेश्वरले उसलाई के गर्यो? चुज गरे गरेन? गरे नि, होइन? त्यसरी नै हामीले के गर्नुपर्छ?
सबजनालाई प्रेमी जय मसीह।
जय मसीह।
मैले चाहिँ आजको यो लेसनमा के आशिष पाएँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ prayer is more important in our spiritual life. जसरी नै हन्नाले चाहिँ आफ्नो भाकल गरेर परमेश्वरले उसलाई छोरा दिनुभएको थियो, जसको नाम चाहिँ सामुएल थियो। अनि हामीले चाहिँ सेकेन्ड पोइन्टमा मैले के बुझेँ भन्दाखेरि हामीले प्रभुलाई आदर दियो भने प्रभुले पनि हामीलाई आदर दिनुहुँदो रहेछ। अनि हामीले चाहिँ जुन चाहिँ पनि बाधा विघ्न आए पनि हामीले चाहिँ प्रभुलाई कहिले पनि बिर्सिनु हुँदैन रहेछ। हामीलाई चाहिँ भेटीभन्दा बेसी चाहिँ हाम्रो आज्ञा पालन इम्पोर्टेन्ट रहेछ। अनि जसरी नै होप्नी र पिनास जो एलीको छोरा थियो, उनीहरू चाहिँ भेटी चढाउँथ्यो, तर उनीहरू परमेश्वरमा कहिले पनि आज्ञाकारी थिएन। अनि सामुएल जस्तो हामी चाहिँ आज्ञाकारी हुनुपर्दो रहेछ। अनि उसलाई चाहिँ प्रभुले पनि आदर दिन्थ्यो। Thank you.
ग्रेसलाई पनि thank you, and ग्रुपलाई पनि। अरू कोही छ हाम्रोमा?
चाहिँ यो कथाबाट के आशिष पायो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामी सबैजनाको प्रार्थना सुन्नुहुँदैछ र उहाँले चाहिँ हामीलाई अनुग्रह गर्नुहुन्छ। जस्तो उहाँले हन्ना जस्तो जो चाहिँ अब निसन्तान थियो, प्रभुले उहाँलाई पनि एउटा बालक दिनुभयो जुन चाहिँ उहाँले भाकल गर्नुभएको छ। र हामी चाहिँ सामुएल जस्तै परमप्रभुको भवनमा निरन्तर सङ्गतिमा र प्रार्थनामा लागिरहनुपर्छ। अनि बलिदान र भेटीभन्दा चाहिँ आज्ञा पालन उत्तम हो। र हामीले चाहिँ परमप्रभुसँग चाहिँ राम्रो सम्बन्ध र विश्वास राख्नुपर्छ र हामीले चाहिँ विश्वाससहित प्रार्थना गर्नुभयो भने चाहिँ उहाँले सबै प्रार्थनाहरू सुनिदिनुहुन्छ। धन्यवाद।
क्याल्भिन र क्याल्भिनको ग्रुपलाई पनि धेरै।
सबैजनालाई प्रभु यीशुको नाममा जय मसीह। मलाई क्षमा गरिदिनुहोस् होइन, म पनि यसरी के भन्छ राम्रोसँग म पनि बोल्नु सक्दैन यहाँ अगाडि आएर होइन। यो किनभने मेरो पनि फर्स्ट टाइम हो चर्चमा यसरी होइन। अनि यो सेवामा चाहिँ आज मैले धेरैभन्दा पनि धेरै के भन्छ ब्लेसिङ्स पाएँ क्या हो। अब कस्तो खालको ब्लेसिङ्स पाएँ भन्दाखेरि चाहिँ अब के भन्छ मैले मात्रै होइन, मेरो ग्रुपले पनि धेरैभन्दा पनि के भन्छ अब यो के ब्लेसिङ्स पाएको छ। कस्तो खालको ब्लेसिङ पाएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के भन्छ प्रार्थना गऱ्यो भने चाहिँ अब के भन्छ प्रभुले पनि हाम्रो प्रार्थनालाई चाहिँ के भन्छ स्वीकार गर्नुहुन्छ। अनि यसरी नै हामीले अब आजको कथामा चाहिँ हन्ना र के भन्छ पनिनाको बारेमा हामीले सुन्यो बुझ्यो होइन। अनि यहाँबाट नै हामीले त के भन्छ त्यहाँ देखि नै सकेको छ होइन। अब यहाँबाट त मैले के भन्छ भन्नु केही पनि त छैन। तर अब यहाँ म यहाँ यसरी म छेउमा पनि म यहाँ छु नि, मेरो जिउ काँप्दैछ अहिले, मलाई केही याद छैन म के बोल्दैछु कसो बोल्दैछु मलाई त्यो पनि याद छैन होइन। सो फर्स्ट टाइम हो मेरो पनि, म पनि यसरी आएर बोलेको अगाडि होइन। मलाई माफ गरिदिनुहोस् होइन, मैले अगर के के भन्छ अगर केही के भन्छ मिस्टेकहरू गरिपठाएँ भने चाहिँ मलाई माफ गरिदिनुहोस्। अनि यो स्टोरीमा चाहिँ आज हामीले के सुन्यो भन्दाखेरि चाहिँ के भन्छ प्रार्थना गऱ्यो भने होइन, राम्रो प्रकारले प्रार्थना गऱ्यो भने होइन, एकदमै के भन्छ मन खोलेर के भन्छ प्रभुलाई आफ्नो यसरी दुःख पीडा हामीले भन्यो भने चाहिँ प्रभुले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुँदो रहेछ होइन। अनि यसरी नै हामीले के भन्छ सामुएलको बारेमा सुन्यौँ होइन। सामुएलको अब जुन उयो हुनुहुन्छ आमा हुनुहुन्छ होइन, के भन्छ उहाँले चाहिँ के भन्छ कोही पनि के भन्छ सन्तान चाहिँ उहाँको कोखमा चाहिँ थिएन। त्यो नभएको कारणले चाहिँ घरमा चाहिँ एकदमै उसलाई के गर्थ्यो, हेला गर्थ्यो। अनि के भन्छ beyond that also she has a lot of उयो, अब उसकोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब like she was the first wife of Elkanah होइन। ऊ चाहिँ अब के भन्छ फर्स्ट अब वाइफ हुँदाखेरि पनि अब त्यो खालके हकहरू पाएन, किनभने उसकोमा केही थिएन, उसकोमा के भन्छ सन्तानै नभएको कारणले चाहिँ उसलाई चाहिँ घरमा पनि हेला गर्थ्यो होइन। अनि के भन्छ यसरी चर्च, अब के चर्च पनि सिलो चर्चमा गएर चाहिँ हन्नाले चाहिँ यसरी के भन्छ प्रार्थना गर्यो होइन। यसरी के भन्छ मन खोलेर पनि त्यो प्रार्थना त गरेन होइन, बट ऊ चर्चमा गयो होइन, सिलो मन्दिरमा गएर रुँदै के भन्छ यसरी प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले पनि सुन्नुभयो होइन। अनि यहाँ भर्खर नै अब यताबाट नै के भन्छ त्यो दाजुभाइबाट नै एकजना के भन्छ दादा आउनुभएको थियो होइन। उहाँले पनि भन्यो के भन्छ मैले के भन्छ प्रभुले मैले पाएको छुइनँ भन्यो। सेम गोज टु मी, म पनि एकदमै सानोदेखि म पनि यसरी हुर्केर आएको चर्चबाट नै, तर मैले प्रभुलाई मैले साँचो हृदयले मैले पाएको भन्दाखेरि।
चाहिँ क्लास 6मा हो। क्लास 6मा चाहिँ मैले के भन्छ नि, हो रहेछ प्रभु भन्ने चाहिँ हुँदो रहेछ भन्ने मैले चाखेँ। अनि मलाई यस्तो हुन्छ कि अब हुन्छ नि, मलाई पनि निकै प्रब्लमहरू आउँछ होइन। म पनि घरमा म बेसी म यसरी म बोल्दिनँ, किनभने अब म अब के भन्छ, मलाई पनि बोल्नु इच्छा त हुँदैन होइन। म पनि मेरो साथीहरूलाई पनि म केही भन्दिनँ घरको, अब किन भन्नु कुराहरू होइन। बट त्यो घरको कुराहरू चाहिँ म के भन्छ प्रार्थनामा भन्छु। त्यो पनि म प्रार्थना के भन्छ यसरी मुख खोलेर म भन्न सक्दिनँ, किनभने मलाई सरम हुन्छ। किनभने सरम चाहिँ किन भन्दाखेरि चाहिँ नि म मजाले म बोल्नु सक्दिनँ, म भकभकिन्छु। That's my अब I don't know what kind of this is होइन, म भकभकिन्छु होइन। अनि because of that म प्रार्थनामा पनि म मजाले म बोल्नु सक्दिनँ होइन। तर विथ my experience होइन, मैले जे पनि मैले प्रार्थनामा मैले मागेको छु नि, त्यो प्रार्थना जहिले पनि प्रभुले मलाई केही न केही कुराबाट चाहिँ मलाई एन्सर दिनु भइ नै रहेको छ होइन। अब यो अब यसरी के भन्छ, यसरी अब हामीले सुन्यो स्टोरी होइन, जसरी नै अब एली त को हो, अब यो चर्चको त के भन्छ पुजारी भएर पनि होइन, अब ऊ के भन्छ पुजारी भएर पनि उसको के भन्छ त्यो दुईजना त्यो छोराले चाहिँ त्यो प्रभुलाई चाहिँ उयो गरेन, के भन्छ अब मजाले चाहिँ अब के भन्छ चर्चमा पनि एकदमै अब हुन्छ नि, चर्चमा पनि एकदमै के भन्छ त्यो नराम्रो कुराहरू गर्दै थियो होइन। अनि अब एली त के भन्छ पुजारी हो नि त होइन। अब के भन्छ मान्छेहरूले के गर्छ, एक्सपेक्ट गर्छ, ए यो त के भन्छ यसको यो छोराछोरी हो, अब यो त एकदमै प्रभुमा राम्रो हुन्छ भनेर सोध्छ। तर त्यो चर्चमा के भइरहेको छ त्यो बाहिरको मान्छेहरूले याद पाउँदैन होइन। अनि के भन्छ, अनि के भन्छ सामुएल होइन, सामुएल, होप्नी र पिनासमा चाहिँ हामीले अगर डिफ्रेन्सिएट गऱ्यो भने चाहिँ हामीले निकै के भन्छ नलेज पनि पाउँछौँ होइन। अब के नलेज पाउँछ भन्दाखेरि चाहिँ सामुएल चाहिँ एकदमै प्रभुमा के थियो, राम्रो थियो होइन। अब के भन्छ प्रभुको कुराहरू मान्थ्यो होइन, एकदमै प्रभुमा चाहिँ उसले आफ्नो लाइफ दिएको थियो। तर वेयरएज के भन्छ एलीको छोराहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ चर्चमा चाहिँ के गर्थ्यो, डिसओबिडियन्ट गर्थ्यो। उनीहरूले एकदमै के भन्छ त्यो दुष्टताहरू लिएर आउँथ्यो चर्चमा होइन। अनि यो कुरा हामीले सिक्छौँ। अनि नेक्स्ट थिङ चाहिँ के सिक्यो भन्दाखेरि चाहिँ दाउदलाई पनि त्यो प्रभुले चुन्नु भएको थियो राजाको उयसमा। दाउद त को थियो, एउटा सानो थियो होइन। अब उसलाई केही त्यो फाइट गर्ने उसको त केही त्यस्तो जिउहरू पनि थिएन, तर भए पनि प्रभुले चाहिँ दाउदको चाहिँ हृदय हेऱ्यो नि त, हृदय हेरेर चाहिँ प्रभुले चाहिँ दाउदलाई चाहिँ राजा बनाउनु भयो होइन। अनि के भन्छ, हामीले चाहिँ एकदम हन्ना जस्तै अब हामीले चाहिँ त्यो प्रार्थना गर्नुपर्छ होइन। त्यो प्रार्थना पनि एकदमै स्वर ठुल्ठुलो पारेर पनि होइन, एकदमै के भन्छ मनबाट हामीले प्रार्थना गर्नुपर्छ होइन। त्यो मनबाट त्यो प्रार्थना गरेको चाहिँ प्रभुले पनि सुन्नुहुन्छ होइन। अनि त्यही कारण चाहिँ हामीले पनि सामुएल जस्तै एकदमै प्रभुमा हामीले जीवन उयो गर्नुपर्छ। अब के भन्छ मैले त्यो भनेको कारण चाहिँ होइन, त्यो एकदमै प्रभुकै यता के भन्छ चर्चमै आएर बस, चर्चमा आएर यो गर मैले भनेको होइन। त्यस्तो चाहिँ मैले के भनेको भन्दाखेरि चाहिँ चर्च आएपछि चाहिँ होइन, अब के भन्छ एकदमै आफ्नो जीवन आफ्नो ध्यान हामीले अगाडि प्रभुलाई दिएको छ भने पनि प्रभुले हामीलाई रिटर्न ब्याक दिनुहुन्छ जे गरेर पनि। अनि हामीले चाहिँ हन्ना चाहिँ जस्तै चाहिँ हुनुपर्छ होइन। अब जे पनि के भन्छ परिस्थिति दुःखहरू आयो भने पनि हामीले चाहिँ प्रभुलाई चाहिँ एकखेप के भन्छ नम्र प्रकारले हामीले प्रार्थना गऱ्यो भने चाहिँ प्रभुले पनि हामीले प्रार्थनाको उत्तर दिनुहुन्छ। तर त्यो दुःख गएपछि सुख आएपछि चाहिँ हामीले प्रभुलाई कहिले पनि बिर्सिनु हुँदैन। यही मैले चाहिँ आजको चाहिँ आशिष पाएको छु। मैले र मेरो ग्रुपले अगर केही पनि यता आएर के भन्छ त्यो गल्ती गरेको छु भने चाहिँ क्षमा गरिदिनुहोस्। Thank you.
सबैलाई जय मसीह।
जय मसीह।
आज हाम्रो ग्रुपमा काउन्सिलर हुनुहुन्थ्यो सोनाम, योगिता, चन्द्रकला अनि अरू मेम्बरहरू हुनुहुन्थ्यो एन्जल, मर्सी अनि अनुग्रह।
आजको स्टोरीबाट हामीले के बुझेको छ भन्दाखेरि चाहिँ हामीले प्रभुलाई साँचो मनले चाहेको छ भने र साँचो मनले प्रार्थना गरेको छ भने प्रभुले हामीलाई कहिले इन्कार गर्नु हुँदैन। जस्तो हामीले स्टोरीमा देखेको थियो कि हनाको सन्तान नहुँदा उसलाई धेरै नराम्रो भन्थ्यो अनि उसको सौता पनिनाले पनि उसलाई धेरै हेला गर्थ्यो। तर हनाले हार नमानी प्रभुलाई प्रार्थना गरी सेवा गरेर उसले प्रभुलाई एउटा सन्तान मागेको थियो प्रार्थनामा। अनि परमप्रभुले एक पुत्र दिनुभयो उसलाई र हनाले त्यस पुत्रको नाम सामुएल राखेको थियो। सामुएल किन राखेको थियो भन्दा हनाले भाकल गरेको कारणले उसको नाम सामुएल थियो। अनि के भाकल राखेको थियो भन्दा चाहिँ हनाको पुकार परमप्रभुले सुन्नु भएर एक सन्तान दिनुभयो भने उसले यो सन्तानलाई त्यही सेवाघरमा दान गरी दिनुहुन्छ भनेर भाकल माग्नु भएको थियो। अनि सामुएलको चरित्र कस्तो थियो भन्दा ऊ आज्ञाकारी थियो अनि परमप्रभुको सेवा गर्थ्यो।